Finally to Taronga Zoo हो कि के हो, टरुङ्गा वेस्टर्न प्लेन्स जू।
हेलो दर्शन नमस्कार, के छ हजुरहरूको हालचाल? म आएको छु यो क्रिसमस टाइममा। बाथर्स्ट गएँ पहिला हिजो, त्यसपछि बाथर्स्टमा सब बन्द रहेछ। त्यसपछि अहिले हामी आएको छौँ डब्बोमा। डब्बोमा पनि अहिले चाहिँ हाम्रो त्यहाँ प्रिजनहरू रहेछ, त्यो प्रिजनहरू घुमेर सकियो र अहिले चाहिँ म अब जूमा आइपुगेको छु। अब जूमा के कस्तो हुन्छ है हेरौँ। यहाँको जू सबभन्दा ठुलो सिडनीको जू यहीँ हो भन्दो रहेछ नि। Let's see के हुन्छ।
जिराफ चढाइदिन्छु है तिमीलाई म।
चढ्न त पापै हो।
जाम जाम जाम। खरै टिकट लिएँ, टिकट $53 है डब्बोको चाहिँ एडल्टको। त्यसपछि यहाँ लाइनसँग आज पुरै मित लाउने भन्दैछ, यहाँनिर गर्नुपर्छ अरे त्यो चाहिँ। यहाँनिर टिकटहरू लिनु पाउँदो रहेछ। यो चाहिँ ओभरअल म्याप भयो। यहाँनिर चाहिँ एक्स्ट्रा अब के के गर्ने हो यहाँनिर रहेछ। तलपट्टिको सफारीहरू, त्यसपछि लायन प्राइड के के के। यो चाहिँ दिल्लीमा पर्ने रहेछ। सो यो चाहिँ यस्तो हायर गर्न पाइँदो रहेछ है यहाँनिर आएको जस्तै मान्छेहरूले। त्यो कति पर्दो रहेछ चाहिँ थाहा भएन। अब हामी यहाँनिर जान्छौँ। यहाँनिर गर्मी चाहिँ बवाल छ डब्बोमा, त्यही भएर यहाँनिर आउनेहरूले चाहिँ हायर गरेको बेटर जस्तो लाग्यो मलाई नि। यसरी सरर घुम्न पाइँदो रहेछ।
सबाना सफारी भन्दा त यो बेटर हुन्छ क्या।
हामीले चाहिँ आफ्नै गाडी लिएर जान मिल्दो रहेछ, यिनीहरूले आफ्नो गाडी लगेको जस्तो। सो हामी फेरि गाडी लिन जाँदैछौँ। लगभग 6 किलोमिटरको रहेछ यो ऊ चाहिँ। 6 किलोमिटर हिँड्न सकिँदैन।
पेट ठुलो छ हाम्रो।
पेट ठुलो छ है अलिकति, त्यही भएर अलि मिल्दैन। ऊ त्यहाँ चाहिँ राइनो, राइनो, राइनो। एक सिँगै हो कि दुई सिँगै हो? शीतल चाहियो होला त्यहाँनिर, दुई सिँगे रहेछ त्यो। शीतल शीतल चाहियो रहेछ। The baby in this exhibition was born on रे। खै बेबी चाहिँ कहाँ छ त? इलेक्ट्रिक फेन्स रहेछ है वरिपरि। गाडीमा एउटा नमजा चाहिँ के हुँदो रहेछ भने, एउटा ठाउँमा गाडी रोक्यो, अब त्यो जनावर हेर्न गयो, अनि फर्केर आयो, फेरि गाडी लिन आऊ यो घाममा यस्तो, फेरि यस्तो गर्मी छ यहाँनिरको, बबाल पागल हुने जस्तो, टाउको दुखिसक्यो गर्मीले। फेरि फर्केर गाडी लिन आऊ, गाडी लिएर त्यसपछि फेरि अगाडि जाऊ एउटा ठाउँमा रोक, त्यहाँबाट जनावर हेर, अनि फेरि गाडी लिन जाऊ। सबभन्दा बेस्ट चाहिँ मैले देखेको यहाँनिर साइकल हुँदो रहेछ। साइकल हायर गर्ने भित्र ट्याक्क साइकलमा आउने, अनि त्यसपछि साइकल जहाँ भने त्यहाँ रोक्न पाइहाल्छ, गाडी जस्तो पार्किङ चाहिएन। अनि त्यसपछि आफ्नो ठ्याक्कै हेर्ने अनि फेरि गइहाल्ने अर्को ठाउँमा, नत्र चाहिँ ओहोरदोहोर ओहोरदोहोर झ्याउ हुने रहेछ। टाटे पाङ्ग्रे घोडा है यो चाहिँ, जेब्रा। उतापट्टि चाहिँ जिराफ छ हो, ट्याङ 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 गर्दै हिँड्दैछ। त्यहाँ टाउको, ऊ त्यहाँ, यहाँ टाउको, यहाँ उता टाउको निकाल त।
गाडी नै हुँदो रहेछ।
ओ सुपरम्यान, होए होए। यही ठिक हुँदो रहेछ बरु होइन, यसरी साइड टाढा रोक्दै हिँड्यो चिल्लो।
पछाडि आयो भने मात्र पार्किङ
यहाँनिर छ हिप्पो दाइ, लुकेर बसेको। 1.5 सेकेन्डमा 4.5 मिटर। यिनीहरूले डिस्टेन्स चाहिँ नापेर राखिदिएको जस्तो छ कि।
हामीलाई कति सेकेन्ड लाग्छ, यसलाई कति सेकेन्ड लाग्छ भनेर डिस्टेन्स चाहिँ नापेर राखेको जस्तो छ। यो 6 मिटरमा 2 सेकेन्ड रे जम्मा। बसेको रहेछ गाई चाहिँ यहाँनिर लुके है, यहाँनिर चाहिँ हात्ती रहेछ है। यो चाहिँ स्ट्याचु हो, उतापट्टि चाहिँ रियल छ होइन। त्यो रियल हेर्न चाहिँ हामी अहिले एकछिनमा जानुपर्छ। अहिले चाहिँ हामी सफारी जानको लागि खोज्दैछौँ। यहाँ जस्तो छ है टिकट काउन्टरहरू सफारीको, टिकट सेल यहाँ यता यता गइछ त। ए फोटो खिच्ने चाहिँ हाम्रो सभाना सफारी। यो चाहिँ सबै जनावर एकै ठाउँमा राखेको छ क्या हो, अनि यही एक राउन्ड घुमाउने हो क्या। यहाँनिर चाहिँ टिकट काउन्टर छ, ऊ त्यहाँनिर बस देखिरहनु भएको त्यही नै हो। ऊ चाहिँ सफारीको लागि बस चाहिँ उतै हो, बस हो कि ट्रक हो कि के हो। यहाँ जाउँ, टिकट काट्यौँ है, free ticket holders, ticket sale. अस्ट्रिचहरू छ है। हामीले काटियो टिकट। सूचना सूचना 12:15को रहेछ, यो फुल भइसकेको रहेछ, टिकट काटियो। अब हामी गइन्छ 12:15मा, 1 घन्टा टाइम छ। अब हिँडेर जाने कहाँ जाने, गाडीमा गयो वान वे फर्केर आउन मिल्दैन। सो हाम्रो अब ब्रेक टाइम हुन पनि सक्छ। ल हाम्रो लन्च ब्रेक त्यहाँ पनि छ हौ हात्ती मेरो साथी। टाइगर दुईतिरै रहेछ, यता पनि रहेछ टाइगर, उता पनि रहेछ टाइगर। खै कहाँ बस्यो, कहाँ बस्यो खै? ए यहाँ रुख पछाडि रहेछ।
Is he coming down for a drink maybe?
हाम्रो सफारी आयो है, अब हामी सफारी जाँदैछौँ। च्याक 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 लाएर जामनलाई चाहिँ बसिदिने हो, कति रमाइलो हो। क्याबिन।
Alrighty, well, welcome to the Savanna Safari. My name is Kate. I'm going to be your tour guide for a short little while. Now, just a couple of ground rules before we get started. If we could just make sure we have our seatbelts on, please. It's my responsibility as a tour guide to hit every single pothole I can, so please make sure you get your seatbelts on. Something out the window, please don't jump out the window and get it. Just let me know and I can radio the keepers and they come and grab it for you. But aside from that one, just staying seated at all times and no food and drink on the bus. If the animals do come close enough for you to touch them, please do not do so.
These are the common eland. They're the second largest antelope species in Africa, only second to the giant eland, their giant cousins. Now this is a male because he's a little bit bigger and his horns are a lot bigger. So our females are a little bit thinner and have thinner horns as well. You have Kibu, Kindu and Inami over here. Look at the giraffe, the more testosterone they have and the more dominant that they are in the environment. So we have got ostriches are courting females. They'll put all the blood to their shins and they will flash their shins pink. And so he'll go up to the giraffe and he'll show him their shins and they'll be like, "What are you doing?" And he's like, "Do you like my shins?" And the giraffe are like,
कस्तो लाग्यो सफारी?
रमाइलो थियो।
अरे छ, हामीले खासै हेरिँदैनौँ होला है। अड्याक्स पड्याक्स भन्ने के हो यो? अटाक्स ती हिरण सिरण त धेरैचोटि हेरिसक्यो। The water hole हो हे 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 40 मिटर्समा। ओहो, यहाँ पानी खान नपाएर ट्याप ट्याप भएको सुकेर। Play area, water hole, cafe. यहाँ चाहिँ वाटर स्टेसन हो होइन? यिनीहरूले पानी खाँदाखेरि पो वाटर स्टेसन जति रहेछ मैले त। कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ?
गाडी फेरि जाने होला नि।
हो, यस्तै बाटोभरि कति हुन्छ नि क्या यस्तो टर्टलहरू।
कहाँ हो त्यो?
रोडमा कति हुन्छ क्या हाइवेमा। यहीँ मुनि छ त है।
बच्चाहरू है।
त्यो केटा हेर न, छेउको सबभन्दा
त्यो चाहिँ केटा लाइन भनेको त्यस्तो हुनुपर्छ, यो त टाइगर हो।
दुईवटा बराबर एउटा
सबभन्दा उतापट्टिको कि यतापट्टिको?
यतापट्टि जुन दारी जस्तो आयो नि, त्यो गोलो हुन्छ नि, त्यो चाहिँ केटा। डियरहरू कट्यो होइन हामी। अब तास्मानियन डेभिल भन्ने आउँदो रहेछ। त्यसपछि कोइलाहरू छ, अस्ट्रेलियन भएको कोइला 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 कोइला।
यो हो सर, यही हो $700को टेन्ट।
त्यो होइन, अघि सफारीमा देखाएको थियो।
यस्तोवाला भन्दा लास्टै रिग्रेट हुन्छ यार।
त्यो त भिआइपी थियो सफारीमा।
हाम्रो चाहिँ जू यताउता घुमेर सक्यो गाइज है। अब चाहिँ गर्मीले पागल भएछ। अब यसो गाडीमा तेल हाल्नु पऱ्यो। अब हामी क्यानबेरा फर्किनुपर्छ, लेट भइसक्यो है। अब यहाँबाट केही नभए पनि 4-5 घन्टा लाग्दो रहेछ डब्बोबाट। अनि त्यो भएर अब टाइममा जानु पऱ्यो, भोलि बिहान फेरि काम एटेन्ड गर्नुपर्छ है। त्यो भएर अब आज गर्मीले गर्दा खासै त्यस्तो रमाइलो फिल चाहिँ भएन होइन। ठिकै हो, ठाउँ चाहिँ ठुलो रहेछ, राम्रो रहेछ। अब हजुरहरू आउनु छ भने चाहिँ बस्ने गरी चाहिँ अहिले नआउनु होला, गर्मी छ, बवालै गर्मी छ, गाह्रो छ है। अब घुम्नको लागि चाहिँ ठिकै हो, तर त्यस्तो धेरै स्पेसिफिक हुन्छ नि बवाल बवाल ठाउँहरू छ यो त्यो भन्ने चाहिँ खासै त्यस्तो धेरै चाहिँ मैले लागेन होइन। बरु बाटो बाटोमा जति पर्छ बाथरस्टहरू यसरी घुम्दै घुम्दै आउने हो भने चाहिँ सही रहेछ ठाउँ, होइन भने चाहिँ डाइरेक्ट यतै आउँदा चाहिँ अलिकति खासै त्यस्तो धेरै केही पनि रहेनछ। त्यही भएर हजुरहरू पनि आउँदाखेरि चाहिँ अलिकति वेदर स्वेदर हेरेर आउनु होला, गर्मी धेरै छ है। यहाँसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु म।